हेलो साथीहरू, के छ हजुरहरूको खबर? मेरो त ठिकै छ। यहाँ सम्पूर्णलाई जो जतिले पनि हेरिरहनु भएको छ यहाँ सम्पूर्णलाई नमस्कार, न्यानो अभिवादन। आज म चाहिँ धलधलेदेखि चितवन नारायणघाट पुलसम्मको यात्रामा हाम्रो यात्रा सुरु भइसकेको छ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। जो जतिले पनि अन्तिमसम्म हेरिदिनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। जो जतिले पनि यो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। यो तपाईँहरूले सिजी धाम हो। तपाईँहरू पनि घुम्न आउनुभएको होला। यो दलदलेबाट केही समयको यात्रापछि दाहिनेतर्फ, यो देब्रेतर्फ रहेको छ सिजी चौतारी ग्रुप, विनोद चौधरीले बनाएको। साथीहरू, तपाईँले यो देख्न सक्नुहुन्छ, यो धर्मकाँटा हो। पूर्व पश्चिम राजमार्गमा जति पनि मालवाहक सवारीहरू छ त्यसमा यो माल चेक जाँच गर्ने काम गरिन्छ। यो देवचुली नगरमा रहेको छ क्या। यो ठाउँको नाम देवचुली नगरपालिका जस्तै लाग्यो मलाई साथीहरू।
हेर्नु त, हामी यस्तो राम्रो बाटो छोडेर, यस्तो पिच भएको बाटो छोडेर यस्तो बाटोमा आइरहेको छ। हेर्नु त, यस्तो खाल्टो खुल्टी सबै बाटो भएको ठाउँमा यस्तो हेर्नु त, हेर्नु। बनाउँदै रहेछ, हेर्नु त, बन्दैछ बाटो सबै।
यो चाहिँ थुम्सेको जङ्गल हो। यसमा चाहिँ अब पानी पनि राखेको रहन्छ, सर्केको रहन्छ। पुरै धुलो छ, यति धुलो छ, आम्मामा। यो धुलोको त बयान गरेरै सकिन्न साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ यति भिड छ, यति बाक्लो छ, गाडीहरू यति बाक्लो छ, तर धुलो पनि उस्तै छ। यस्तो बाटोमा यात्रा गर्नु भनेको एकदम मृत्युसँग हामी जुडेर अगाडि बढ्नु भने जस्तै हो साथीहरू। तपाईँहरू आउनुहोस् न, तपाईँहरू यो यात्रा, तपाईँहरू यो बाटो पुरा निर्माण भएपछि मात्र आउनुहोस् है साथीहरू। यात्रा गर्न त धेरै अप्ठ्यारो छ साथीहरू यो बाटो। पूर्व पश्चिम राजमार्गमा यो बुटवलदेखि नारायणघाटसम्मको बाटो विस्तार धेरै सुस्त भएकोले गर्दा यस्तो भएको हो साथीहरू।
मात्र हेर च्यातिएछ यार, ठोकिएछ। तपाईँहरू अहिले देख्दै हुनुहुन्छ यो भृकुटी कागज उद्योग हो, नेपालको एउटा ठुलो कागज उद्योग। अहिले हाल समयमा यो बन्द रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो नेपालको सबभन्दा ठुलो ठुलो कागज उद्योग थियो। 5000 भन्दा बढी मानिसहरूले रोजगार पाएको थियो भने अहिले बन्द भएको छ यो। अहिले हामी चाहिँ ठ्याक्कै नारायणघाटको पुलमा आइपुग्न लागेको छौँ। हामीले प्रवेशद्वार पनि प्रवेश गरिसकेका छौँ। यात्रा यो चितवनदेखि नारायणघाटसम्मको यात्रा आज हामीले यो तपाईँहरूले देख्न सक्नुहुन्छ अक्सफोर्ड कलेज हो। तपाईँले साइडमा दलदलेबाट आउँदाखेरि साइडमा छ। यो आजको मौसम अलिकति क्लियर नभएकोले आकाश पनि धुम्म रहेको छ। आजको यात्रा यहीसम्म। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो जसले पनि हेर्नुभयो, जो जसले जहाँ जहाँबाट तपाईँहरू कुन कुन ठाउँबाट हेर्नुभएको छ, कृपया कमेन्टमा कमेन्ट लेखिदिनु होला। मलाई सजिलो हुन्छ कुन कुन ठाउँबाट हेर्नुभयो भनेर। आज चाहिँ आजको यात्रा यही दलदलेदेखि चितवन नारायणघाटको पुलसम्म। हस्त, धन्यवाद, बाई।